बाबा, के साह्रो ल्याङ गरेको? म साथीहरूसँग बसिरहेको छु।
के हो त्यो चाल यहाँ? के हो यस्तो ताल, यस्तो घर कोठा सबै चाहिँ छ नि अस्तव्यस्त बनाएर के ताल हो यो? को हो यिनीहरू?
मेरो साथीहरू।
यस्तो तालले पनि चाहिँ छ नि घर व्यवहार छ। के हो फुलु यो? हेर त यहाँ ताल,
होइन के भयो, के भन्नुहुन्छ, के भयो?
यहाँ हेर त छोराको ताल।
होइन के हो यो तेरो ताला? को यिनीहरू यो?
को हो यिनीहरू?
मामा, मेरो साथीहरू,
अनि तैँले के खाइस् यस्तो यो?
मेरो साथीहरूले मलाई कुट्यो।
तँलाई यही देख्नलाई मैले यत्रो 9-9 महिनासम्म पेटमा राखेर जन्माएर यत्रो बनाएको हो। ए भाइ को हो तिमी? घर जाऊ, घर जाऊ।
के हो पारा यार, को मान्छे हो?
को? पहिला राम्रोसँग आफू उभि।
मामा, मेरो साथीहरू
के को साथी? बाहिर निस्क। ए भाइ बाहिर निस्क, बाहिर निस्क, मेरो घर खाली गर। तैँले खाएको के भन्?
बनाएर
यो के हो? यो के हो?
यो मिठाई हो मामा,
तिमीले दिएको संस्कार
के हो यो?
मिठाई हो, मिठाई, मिठाई हो मामा, मिठाई।
के हो यो? लु अब मैले सकिनँ। हजुरको छोरो कसरी तलाउनुहुन्छ? यो के हो?
यही हो, संस्कार दिएको यसरी नै पढाएर लेखाएर यसरी गरे के के सपना देख्या मान्छे।
तलाउनुहोस्, म सकिनँ, अब मैले सकिनँ।
साथीहरूको अगाडि मलाई ल्याङ गर्ने, म बस्दिनँ यो घरमा, झट्टै म जान्छु।
ताला यस्तो छ। ए कहाँ गएको घरमा म?
ल ल हेर त, यस्तो चाहिँ छ नि संस्कार। यस्ता चाहिँ यस्ता कुपुत्र चाहिँ जन्माएर यस्ताले चाहिँ गरी।
बाबा, मम्मी, के भयो? मम्मी बाबा, किन झगडा गरिराख्नु भएको? मैले पढ्दै थिएँ, हजुरहरूले मलाई डिस्टर्ब गर्नुभयो।
तेरो दाजु बिग्रियो अरे, तेरो बाबुले मलाई खान आँटिसक्यो।
अनि के ताल हो यो? तिमीले आफ्नो दाइ साई हेर्नु छैन, केही छैन, घर व्यवहार सबै मम्मीको ताल त्यस्तो चाहिँ घरमा हेर लकालिङ्ग सबै भद्रकोल भएर सबै कुराहरू भएर यो तालले चाहिँ घर चल्ने?
के छ मेरो ताल? के छ?
तिमी त बुझ्ने संस्कारी मान्छे। अनि दाइको यस्ता दुनियाँ कान चिन्ने नजाने मान्छेहरू आएर यहाँ हेर त लठीभद्र बनाएर यो घरलाई बिगारेर सबै गरेर अनि म कसरी सक्नु यसरी? अनि उल्टै तिम्रो मम्मी रुन्छ जहिले पनि चाहिँ छ नि त्यहाँ मलाई नै टर्चर दिन्छ। यो तिमी त बुझ्ने हो, तिमी मेरो छोरी हो।
मै घर छोडेर जान्छु, तपाईँहरूलाई ढुक्क हुन्छ सबैलाई। मै जान्छु घर छोडेर, तपाईँको छोरो लिएर आउनु, म जान्छु घर।
हजुरहरू झगडा नगर्नुहोस् न, हजुरहरू झगडा नगर्नुहोस् त।
नमस्कार।
ए नमस्कार हर्कजी, के छ खबर हजुरको?
किन म बर्बाद भएँ हजुर, मेरो जिन्दगी सिद्धियो, मैले एकदम तनावमा छु, मेरो केही बाँकी छैन, मेरो छोरो चाहिँ छ नि एकदम कुलतमा लागेर बचाइदिनु पर्यो हजुर, के गर्ने?
न्याम्रो ला कहिलेबाट हर्कजी?
मेरो छोरा घर जस्तो भयो, म दुःख पाएँ हजुर, लौ न के गर्ने? मेरो घर व्यवहार सत्यानाश भयो हजुर, लौ न के गरिदिनु पर्यो,
म लायन्स क्लबमा आबद्ध छु, म लायन्स क्लबको अध्यक्ष हुँ। म लायन्सले हरेक कुराहरूलाई सेवा गर्दै आएको छ, जहाँ आपत्ति पर्छ त्यहाँ सहयोग गर्दै आएको छ। तपाईँको छोरालाई पनि लायन्सले एकदम चाहिँ सुधार्ने काम गर्छ र सुधार्छ। हजुर ढुक्क हुनुहोस् है हर्कजी।
केही गर्नु हजुर, केही गर्नु हजुर।
सर हजुरले सुन्नु न, मैले त अब हाम्रो यो क्लबको लागि।